गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र गनायो, गनायो, गनायो। गणतन्त्र गनायो, गनायो, गनायो। जनतालाई भिखारी बनायो, बनायो, बनायो। जनतालाई भिखारी बनायो, बनायो, बनायो। गणतन्त्र गनायो, बनायो, बनायो। गणतन्त्र गनायो, बनायो, बनायो। जनतालाई भिखारी बनायो, बनायो, बनायो। जनतालाई भिखारी बनायो, बनायो, बनायो। चोर सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। दुर्गा दाईलाई न्याय दे, न्याय दे, न्याय दे। दुर्गा दाईलाई न्याय दे, न्याय दे, न्याय दे। दुर्गा दाईलाई न्याय दे, न्याय दे, न्याय दे। दुर्गा दाईलाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा दाईलाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा दाईलाई रिहा गर।
गर्ने कुर्सी कसरी हुन्छ? कुर्सी, पद, पैसा र केवल एउटा स्वास्नी सरस्वतीलाई मात्रै खुसी राख्ने चाहिँ यिनीहरूको भिजन रहेछ कि अहिलेको नेताहरूमा। हो, यस्ता नेताहरू चाहिँ फ्याँकेपछि 101 बालनहरू छन्। तपाईँ हुनुहुन्छ, म छु, अर्को छ नि, मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, जस्तै स्वागत नेपालहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसीहरू हुनुहुन्छ। 101 बालनहरू छन् कि अरू पनि छन्, अरू नभएको होइन। यो 101 बालनलाई रोकिरहेका छन् यी केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले। अहिले नयाँ भन्ने आएका नयाँ पनि त्यही अनुहारका छन्। त्यो यिनीहरूबाट यो अहिलेसम्मका दलहरू कसैले पनि गरेनन् कि अब एउटै अभियानले गर्छ, जो त्यो अभियान हो, त्यो अभियानको संयोजक हो दुर्गा प्रसाई। दुर्गा प्रसाईको अभियानले गर्छ के यो? किन भन्नुहुन्छ भने कोही कतिपय पत्रकारले चाहिँ हिजो माओवादीमा जानुभयो, एमालेमा जानुभयो, आज राजा भन्दै आउनुभएको छ, के गर्नुहुन्छ भन्ने उहाँहरूको तर्क छ।
तपाईँ ढुक्क भएर भन्नुहुन्छ यो अभियानले दुर्गा प्रसाईले गर्छ भन्दै गर्दाखेरि हिजो यो राज्यको लागि, यो राज्य बचाउनको लागि, यो राज्यमा गणतन्त्र ल्याउनको लागि छातीमा गोली खाने टाउको मोल तोक्नेले नबनाएको देश दुर्गा प्रसाई एकजनाले देश बनाउँछ भनेर कसरी विश्वास गर्ने हामी?
अब यसै गरी विश्वास गर्नुहोस् न, 5-6 चोटि त भयो नि होइन, 4 चोटि, 5 चोटि, 6 चोटि, 7 चोटि भयो नि। 6 चोटि 7 चोटिसम्म दुध नदिएको भैँसीले अब सातौँ चोटि आठौँ चोटिमा चाहिँ 10 लिटर दुध दिन्छ भन्ने के चाहिँ ग्यारेन्टी छ? के चमत्कार छ? के चमत्कारै हुनु पर्यो होइन? त्यो भएकाले यो नाङ्गो नाच त देखिसक्यौँ त, हुँदैन भन्ने थाहा भइसक्यो त हो। त्यो भएकाले दुर्गा प्रसादले नाङ्गो नाच नाच्छ देखिराख्नु भएको छैन होला त। केपी ओलीले त नाङ्गो नाच देखिसक्यो त, जहाँ जहाँ उही विरोध छ, जहाँ जहाँ उही विरोध छ देखिहाल्नुभयो। यहीँ बल्खुमा चाहिँ त्यसरी चाहिँ अकालमा चाहिँ नेपाली जनताहरू मर्नु परिरहेको छ, मरेको छ। यो राजधानीको चाहिँ मुटुमै त्यहीँनिर चाहिँ रेस्क्यु गर्न सक्ने अवस्था छैन। तपाईँहरूले अब पनि के पाउँछ के दिन्छ भनेर चाहिँ ढुक्क भएर बस्नुहुन्छ।
किनभने हामी न्यायको लागि पनि तयार छु, न्यायको लागि पनि म छु र मर्न पनि तयार छु। त्यस कारण के भने हामी पनि यो आन्दोलनमा गर्नुपर्छ। तर अहिलेसम्म 8 दिन भइसकेको छ, म 7 गते यहाँ आएको, अहिलेसम्म पनि केही सुनवाई छैन। यो नेपाल सरकारले के हेरेको छ? दुर्गा प्रसादले के गाली गरेको छ? कसैको बलात्कार गरेको छ? कुनै भवनमाथि सदनीमाथि बिगारेको छ त? कुनै चौकीमाथि आक्रमण गरेको छ त? यति शान्तिपूर्वक आन्दोलन गर्दा गर्दै दुर्गा प्रसादले किन यो सुनेको? किनभने यदि गल्ती छ भने हाम्रो समस्या अगाडि राखोस्, हामी गल्तीको स्वीकार गर्छौँ यदि छ भने। र के भने यो जबरजस्ती थुन्न मिल्दैन। यो बहुदल हो, यो गणतन्त्र हो, जम्मैको बोल्ने अधिकार छ। कुनै केही अन्याय गरेको छ भने हाम्रो अगाडि नहोस्, हामी त्यो कुरालाई समझदारी गर्छौँ, हामी त्यो कुरालाई हामी बहस गर्छौँ, कुन गल्ती गर्यो। तर के भने जनताको लागि पटक पटक अन्याय उठाइरहेकोलाई हामी अब यसलाई यदि शान्तिपूर्वक आन्दोलन दिएन भने भोलि हामी यतिको पनि बाँकी राख्दैनौँ। त्यसको लागि हामी किनभने के पनि गर्न तयार छौँ क्या, अघि नै भनेको फेरि पनि गरेको छौँ। किनभने तर हाम्रो भनाइको भने सकेसम्म पहिला शान्तिपूर्वक होस्, नेपालमा के भने अन्याय नहोस्, अत्याचार नहोस्, अत्याचार के भने तर यसरी पटक पटक अन्याय गर्यो भने हामी अब यही हेरेर म रौतहटबाट म 500 मान्छे म उतार्न सक्छु। अब यो पछिको आन्दोलनमा म एक्लै उतार्न सक्छु म यो। तर यदि शान्त तरिकाको भयो भने ठिक छ, यदि शान्त तरिकाको भएन भने हामी बाँकी हामी पनि राख्दैन। यो कुरा बुझिराख्नु।
एकछिन माथि लैजाउँ त यो उठाएर। एकछिन बिना माथि लैजा, माथि माइक जोडियो।
त्यस्तो नेता चाहियो, त्यस्तो देशलाई चलाउने शासक चाहियो। अब यिनीहरू छ पढेका छन् 8 क्लास र 5 क्लास।
राजनीतिक दलको यस्तो राम्रो भिजन छ, देश हाँकिरहेछन् ठुल्ठुला दलले, अहिले सत्ता गठबन्धन गरेर सरकार चलाइरहेको छन्। यस्तो पार्टीको एउटा सदस्य हुनुहुँदो रहेछ यहाँ केही समय अगाडि, किन छोड्नुभयो पार्टी?
ए बाबा, तपाईँले म के भन्नु, तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु होइन। ललिता निवास काण्ड कसले घटायो, कोशी कसले, गण्डकी कसले, कर्णाली कसले, भुटानी शरणार्थी कसले? यो देशमा यत्रा यत्रा अपराधीहरू राज्य सत्तामा बसेका छन्, ती अपराधीलाई मैले शासक भनेर मान्नुपर्ने? थुनामा परिसके।
अनि तपाईँ त निकट व्यक्ति, तपाईँले दाजु यस्तो गर्नु हुँदैन, हामीले सुहाउँदैन, अथवा हामीले यस्तो काण्ड गरेको जनताले मन पराएनन्, यसलाई खोलिदिनु पर्यो भन्न सक्नु भएन? तपाईँ त हामीभन्दा पहिलो पुस्ताको मान्छे, हामी त दोस्रो पुस्ताको मान्छे।
यस्तो यो हामीले विद्रोह गरेकै हो, काङ्ग्रेस फुटेकै हो।
दर्शकवृन्द, यति बेला हामी माइती घरमा छौँ। माइती।
तपाईँहरू आज यो माइतीघर मण्डलामा आउनु भएको छ, दुर्गा प्रसाई जिन्दाबाद भन्नुभएको छ, नेपाली आमा के भन्छ, दुर्गा दाईलाई के भन्छ भन्ने यो अभियान चलाइरहनु भएको छ। आजको यो अभियानको मुख्य एजेन्डा छोटकरीमा भन्नु।
होइन, स्पष्ट हो पत्रकारजीहरू, तपाईँलाई पनि थाहा छ यसको अभियान, यसको के हो कसो हो सबै कुरा व्यक्त गर्न जरुरी छैन। आज हामीलाई अप्ठ्यारो परेर हामी यहाँ आएको, हाम्रो अध्यक्षजीलाई थुना मुक्त गराए भन्न आएको, अरू केही छैन।
तपाईँको अध्यक्षज्यूलाई के कारणले थुनामा राखिएको थियो?
अब केही बुझ्न नपाएन हामीले, बुझ्नै पाइएन। एउटा महिलाले किटानी जारी गरेर गएको, महिलाको नाम नै ठेगान केही छैन। हामी त व्यस्त छौँ, के हो के होइन, सरकारलाई गर्छौँ, सरकारले बुझ्दैन, सरकारै नभएको देश जस्तो भयो।
भनेपछि तपाईँको अभियानको अध्यक्ष दुर्गा प्रसाईजीलाई यो राज्य सत्ताले प्रतिशोध साधेको हो?
खै अब के बुझ्ने हो र, राज्यले गर्ने काम दुर्गाजीले गर्नुभयो भनेर हो कि मैले बुझ्न सकेन। राज्यले गर्ने काम राज्यले गरिदिएको भए आज दुर्गा प्रसाई जन्मिन्थेन। आज दुर्गा प्रसाईले विदेशमा फँसेका व्यक्तिहरू, विदेशमा मरेका लासहरू, भुइँ मान्छेका मुद्दाहरू लिएर हिँडेर आज दुर्गा प्रसाई आज भित्र जान परेछ भने दुर्गा प्रसाईलाई यो नाइन्साफी हो भन्न लाग्छ।
भनेपछि दुर्गा प्रसाईलाई झुट्टा मुद्दा लगाएर यो राज्य सत्ताले प्रतिशोध साधेर आज दुर्गा प्रसाईजी चाहिँ
यस्तो मैले स्पष्ट कुरा के भन्छु भने यो हामीले चलाएको मुद्दा, हामीले यो चलाएको कृपा सरकारलाई लिएर गएर झापामा हामीले दियो बालेर हामी यो हाम्रो यो जुन कार्यक्रम छ हामीले सुरु गरेको राष्ट्र बचाउ धर्म संस्कृतिको कार्यक्रम हामीले कृपा सरकारलाई राखेर गरेको। आज मैले सरकारलाई पनि गुनासो पोख्दैछु, सरकार तपाईँले सुरु गरेको आन्दोलन हो यो, तपाईँले रूप दिएको आज दुर्गाजी यसो भित्र जाँदा बोलिदिनुहोस् न, तपाईँ पनि बोल्न जरुरी छ, यसको भागीदार तपाईँ पनि हुनुहुन्छ र मैले सरकारलाई पनि आग्रह गर्छु।
तपाईँ यो खाली खुट्टा पनि हिँड्नु भएको छ, यो खाली खुट्टा किन हिँड्नुभएको, तपाईँ के कारणले?
होइन, केही होइन, यो खाली खुट्टा आएँ, जुत्ता लगाएर आएको थिएँ, भिजेँ, फेरि किने, फेरि भिजेँ, फेरि किने, फेरि भिजेँ, हट जुत्ता लगाउनु खाली खुट्टा हेरेँ।
होइन, तपाईँले झुट बोल्नुभयो, तपाईँको यो खाली खुट्टाको अनसन हो कि भन्ने मैले चलाइरहेको छ।
होइन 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 होइन, अनसन के हो भने अनसन त्यसै छ त हाम्रो, हामी त्यसै पीडामा छौँ। हाम्रो अध्यक्ष हुनुहुन्न घर, हामीलाई बाटोमा हिँड्ने व्यक्ति छैन, त्यसै पीडामा छौँ हामी, त्यसमा केही छैन। मैले कसैलाई केही भन्दैन। हो, दुर्गाजी कानुनी कारागारमा खडा गर्नुभएछ भने कहाँ शोषक चोर चण्डालहरूले देश चलाएको छ, तिनीहरूलाई समात्नु न, तिनीहरूलाई समात्नु।
तपाईँलाई एउटा कुरा मैले जोड्न चाहेँ, मजाले। दुर्गा प्रसाईजी चाहिँ साइबर अपराधमा पर्नुभएको यो कुरा बाहिरको समाचार तथ्यहरू यत्र तत्र सर्वत्र यही छ। दुर्गा प्रसाईजी चाहिँ साइबर अपराधमा पर्नुभएको हो, तर साइबर अपराधमा कुनै एउटा चेलीलाई उहाँले वेश्या भन्नु भएर उहाँमाथि पक्राउ पुर्जी जारी भएर जब त्यो चेलीले निवेदन गरेपछि पक्राउ पुर्जी जारी भएपछि यो राज्यको नियम परिपालना गर्ने कि नगर्ने तपाईँलाई?
होइन, गरेर त जानुभयो नि, नगरेको होइन, गरेको। चेली त चाहियो नि, जसले किटानी दिनुभएको छ उहाँ चाहियो, ठिक छ, दुर्गाजीलाई लिएर जानुभयो। ल यहाँ नेपालमा यो सरकारले हेरेको दुर्गाजीलाई मात्रै हो, रविजीलाई खै त समातेको? नेपाली काङ्ग्रेसका व्यक्तिहरू छन् किटानीमा, खै त अरू अरू के दुर्गाजी मात्रै हो र? सबैलाई समात्न पर्यो नि, दम छ भने सबैलाई समातेर राख्नुहोस्, हामीले सलोट गर्छौँ। जसले राज्यलाई काम गरेछ, तपाईँलाई सपोर्ट गरेछ, राज्यले गर्ने काम दुर्गाजीले गरिदिनु भएछ, धन्यवाद दिनु न।
तपाईँलाई मैले व्यक्तिगत सोधेँ, यो देशमा संविधान भन्ने कुरा पनि छ। संविधानको धारा धारामा टेकेर हामीले बहस गर्छौँ, संविधानको धारा धारामा टेकेर यो देशको हामी नागरिक छौँ। यो देशको नागरिक भए बापत हामी यो देशको नागरिक भनेपछि हामी नियमको परिपालना त गर्नै पर्छ, गर्नै पर्छ। मैले तपाईँलाई अराजकता बोल्न कहीँ पनि छुट छ?
छैन, त्यो कुनै कमजोरी होला, हामीले यसमा मान्नुपर्छ है, यसमा विवादै छैन।
कमजोरी होला। राज्य कानुनभन्दा ठुलो कोही होइन, त्यो पनि त बुझ्न जरुरी छ। त्यो पनि माने ठिक छ के दुर्गा प्रसाईलाई मात्रै कानुन लाग्ने हो र अरूलाई होइन?
भनेपछि अरूलाई नलाग्ने कानुन दुर्गा प्रसाईलाई पनि लाग्नु भएन।
अब अरूलाई नलागेपछि दुर्गालाई पनि लाग्नु भएन। अनि किटाणु गरेको कसले गरेको त्यो पनि त जारी हुन पर्यो नि। जे मन लाग्यो त्यही गर्ने, जसो मन लाग्यो त्यसै गर्ने। आज राज्यले गर्ने काम दुर्गा प्रसाईले गर्नुपर्छ। ल हिजो अस्तिको कुरा हेर्नुहोस् त, चारजनाले ग्वार ग्वार भने कोही गएनन्, भगाए। आज दुर्गाजी हुन्थ्यो भने टिम गएर रेसियो गरिन्थ्यो, आफ्नो तरिकाले गरिन्थ्यो। आज पीडा त छ नि देशलाई, देशलाई पीडा बुझ्ने कसले? एमाले हामीले ल्यायौँ, काङ्ग्रेस हामीले ल्यायौँ, माओवादी हामीले ल्यायौँ, राजा हामीले फ्याँक्यौँ। गल्ती त हामीमा पनि छ, तर घर बिग्रेको घर बनाऊँ भनेर आज दुर्गा प्रसाई जन्मायो कसले? एमाले, काङ्ग्रेस, माओवादीले दुर्गा प्रसाई जन्माएको होइन। दुर्गा प्रसाई त हामी जन्मेनौँ।
सर, एउटा कुरा, हरेक व्यक्तिले आफ्नो छवि, आफ्नो नैतिकता सही ठाउँमा राख्नुपर्छ, त्यो तपाईँलाई पनि थाहा छ। मभन्दा तपाईँ धेरै अग्रज हुनुहुन्छ। तर यदि मेरो छवि बिग्रियो, म जे मन लाग्छ त्यो बोल्दै हिँड्छु भने तपाईँले पनि त्यो सुरुवात गर्नुभयो।
होइन, त्यस्तो गर्नुहुन्न। त्यो हाम्रो अध्यक्षले कुनै कुरा सुधार्न पनि पर्छ, हामीले पनि भनेका छौँ, त्यसमा विवादै छैन। अनि यो लम्बाउने जरुरी पनि छैन। जुन अहिले हाम्रो अध्यक्षजीलाई थुन्ने हो नि, त्यसमा जरुरी छैन। जसरी हुन्छ ल है भनेर देशको हितको काम गर्ने व्यक्ति हो, एकचोटि यस्तो है भनेर हामी सबैले मिलेर, सबै दलहरूलाई, मैले कुनै दललाई गाली गर्दैन, सबै दल मिलेर हामी सबैले मिलेर काम गर्नुपर्छ भन्ने किन नै, किन एउटैको माथि खन्ने नि, कोही मान्छेलाई हेर्ने व्यक्तिको माथि मात्रै आगो किन लाग्ने भन्ने हाम्रो कुरा हो, अरू केही छैन।
यहाँ आन्दोलनको मैले एजेन्डा पनि सुने, दुर्गा दाईलाई रिहाई गर भन्ने यो एजेन्डा पनि सुने। सम्भवतः उहाँलाई आज 5 दिन म्याद थपिएको भन्ने समाचार पनि हामीले सुन्यौँ। अब उहाँलाई यो राज्यले प्रहरीको अनुसन्धान पनि होला, अदालतको अनुसन्धान होला, त्यो अनुसन्धान पश्चात सम्भवतः उहाँ छुट्नुहुन्छ। तर यहाँ लगाएको यो आन्दोलनको नारा छ दुर्गा दाईलाई रिहाई गर। यो हामी जुन देशमा बसेछौँ त्यो देशको संविधानमा टेकेर हामीले परिपालना गर्नुपर्ने खण्डमा हामीले यो राज्यको जुन अनुसन्धान भइरहेको छ उहाँमाथि अनुसन्धान भयो, तर म यो भन्दिनँ उहाँलाई कुन जालसाजीले फसाइयो, उहाँलाई कुन षड्यन्त्र रचियो, त्यो भगवान जाने। म त्यसको विपरीत जान चाहिनँ। उहाँलाई फसाइएको हो भने होला, उहाँलाई जालसाजी रचिएको हो भने होला, तर दुर्गा दाईलाई रिहाई गर भन्ने आउँदाखेरि यो राज्यको नियम परिपालना गर्नु भएन कि अदालतको नियम पो परिपालना गर्नुभयो कि जस्तो लाग्यो तपाईँलाई?
होइन, यो तपाईँले भनेको एकदम राम्रो। हामीले रिहा गर, कानुन अनुसार रिहा गर्नुपर्छ, त्यो हामीले मानेकै कुरा हो। हामीले हाम्रो अभिभावक सुनिँदा त हामीले भन्न त पाउन पऱ्यो नि त, तर जे छ कानुनको दुवा छ, हामीले भनेर त छुट्ने भए त अस्ति नै छुट्नुहुन्थ्यो। कानुन हामीले पालना गरेछौँ, कानुनभन्दा माथि न दुर्गाजी न प्रधानमन्त्री कोही हुनुहुन्न। कानुन हामीले पालना गर्छौँ। यो कानुन सबैलाई लागू हुनपर्छ, पत्रकारजीलाई पनि, मन्त्रीजीलाई पनि, चौकीदारजीलाई पनि, हामी जस्तो ड्राइभरलाई पनि यो लागू हुनपर्छ भन्ने मेरो धारणा।
धन्यवाद।
धन्यवाद।
तयार हो अब हामी।
जिनिस सम्भवतः निस्किने हुन्छ भन्ने समाचार आइरहेको छ।
तपाईँहरू आज यो भिडमा तपाईँहरू रोमलिरहनु भएको छ, दुर्गा प्रसाई जिन्दाबाद भन्दै हुनुहुन्छ।
हजुर हो।
तर वास्तविक यो आजको आन्दोलनको प्रमुख एजेन्डा दुर्गा प्रसाईलाई यो राज्य सत्ताले झुट्टा मुद्दा लगाएर पक्राउ गरियो भन्ने होइन त?
त्यो होइन, त्यो त अब के हो भने अब बोल्दै जाँदाखेरि अब कुनै एउटा त्रुटि भयो होला, सामान्य त्रुटि भयो होला। प्रमुख कारण त्यो होइन कि यहाँ त यो ओली सरकारले नि झुटा मुद्दा लगाइरहेछ। कसरी हुन्छ दुर्गा प्रसाईलाई चाहिँ दमन गर्न खोजिरहेछ। तर यो हाम्रो दुर्गा प्रसाई जेलबाट छुटाउने मात्रै हाम्रो उद्देश्य होइन। यो तपाईँको राज्य व्यवस्था लडाउने हो। यो अहिलेसम्मको यो गणतन्त्र छ नि, यो गणतन्त्र नेताहरूको लागि मात्रै भयो, हाम्रो लागि भएन। त्यो भएको कारणले हामी यो जति पनि उपस्थित भएको छौँ, यो व्यवस्था जरेसम्म उखेलेर फ्याँक्ने हो।
भनेपछि तपाईँहरू आज यहाँ जतिजना उपस्थित हुनुहुन्छ, यो राज्य व्यवस्था नै उखालेर फाल्ने भन्नुभयो।
हजुर, हजुर हो,
यो राज्य व्यवस्था उखालेर फाल्दै गर्दाखेरि अब नेपाली जनताले के पाउँछन्? यो राज्य व्यवस्था हामीले पञ्चायत सह्यौँ, बहुदल सह्यौँ, त्यसपछिबाट हामीले राज संस्था पनि सह्यौँ, अहिले हामी गणतन्त्र भोगिरहेछौँ।
हजुर।
जसरी पनि जो जो गए, जो जसले यो व्यवस्थामा शिर उठाउन सके तिनीहरू महान भए, तर भुइँ मान्छेको आवाजहरू दबिएकै दबिएको भयो। तपाईँ कसरी ठोक्का लिन सक्नुहुन्छ कि यो राज्य व्यवस्था फालिसके पछाडि अब आउने राज्य व्यवस्थाले जनतालाई खुसी दिन्छन्?
होइन, यसमा तपाईँ 100% विश्वस्त हुनुहोस्। किन भन्नुहुन्छ भने नि, यो अहिलेको व्यवस्था एकदम सुन्दर व्यवस्था हो, यो सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर यो व्यवस्था कसलाई भयो भन्दा यो केपी ओलीहरूलाई मात्रै भयो के, बुझ्नुभयो नि? केपी ओली, शेरबहादुर प्रचण्डलाई मात्रै भयो के, नेपाली जनतालाई भएन। यो व्यवस्था सुन्दर हो, सबैलाई थाहा छ, तर यो व्यवस्थामा उनीहरूलाई मात्रै राम्रो भयो। त्यो भएको कारणले यो दुर्गा प्रसाई निकाल्ने मात्रै हाम्रो एजेन्डा होइन, जसरी पनि यो व्यवस्था लडाएरै छान्ने हो, पल्टाएरै छान्ने हो।